प्रादेशिक अस्पताल जलेश्वरको अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति जलेश्वरको अध्यक्ष पदको नियुक्तिका लागि प्रदेश सरकारले गरेको निर्णयप्रति स्थानीयले विरोध गरेका छन्। मनोनयन सम्बन्धमा मन्त्रीपरिषद निर्णय अनुसार रोहित प्रसाद ठाकुरलाई अस्पताल व्यवस्थापन समिति अध्यक्षका लागि मनोनयन गरी पठाइएको थियो। प्रादेशिक अस्पताल जलेश्वरको व्यवस्थापन समिति अध्यक्षमा स्थानीय युवा विज्ञ हुनुपर्ने माग सहित व्यवस्थापन समिति अध्यक्षको चयन पारदर्शी र सार्वजनिक रूपले गरिनुपर्ने मागबारे युवाहरूले अस्पताल प्रशासन र स्वास्थ्य मन्त्री समेतलाई जानकारी गराएको बताए। प्रदेश सरकारले स्थानीयलाई बेवास्ता गरेको प्रति आफूहरू आक्रोशित र आन्दोलित हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। प्रदेश सरकार तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यवस्थापन अध्यक्षका लागि गरेको मनोनयनको विरोध जनाउँदै कार्यकक्षमा तालाबन्दी गरेका छन्। प्रदेश सरकारसँग उक्त निर्णय फिर्ता लिन माग गर्दै अस्पताल परिसरभित्रै युवाहरू धरनामा बसेका छन्।
होइन, हाम्रो चाहिँ जुन माग हामीले हाम्रो साथीहरूले मध्य प्रदेशका स्वास्थ्य मन्त्रीज्यू यही अस्पतालका प्राङ्गणमा आउँदाखेरि हाम्रो साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो। मन्त्रीज्यूले स्वयं भनेर जानुभएको थियो कि म तपाईँहरूको मागमा समर्थन गर्दछु, यस अस्पतालमा जुन अब आउने अध्यक्ष हुन्छ यहीँका स्थानीय र विज्ञलाई पठाउँछु भनेर उहाँले भनेर जानुभएको थियो।
हामीले विगत पनि भनिसकेका थियौँ मध्य प्रदेशका मुख्यमन्त्री या हामीले स्वास्थ्य मन्त्रीलाई अस्पताल विगत 3 वर्षदेखि भएको यहाँको असक्षम नेतृत्वको कारणले यो अस्पताल लथालिङ्ग अवस्थामा पुगिसकेको थियो। हामीले विगत धेरै प्रयास गरे सुधार्न, हामीले धेरै कुरालाई ट्र्याकमा ल्याउने विचार गरे, तर हामीले एउटा कुरा पनि माग राखेको थिएँ कि अब आउँदो यहाँ व्यवस्थापन समितिको अध्यक्ष यहाँका स्थानीय यहाँका विज्ञ होस्, तर राजनीतिक हस्तक्षेप अनि पार्टीको राजनीतिको कारणले यहाँ फेरि त्यही दोहोरिएको छ अनि हामीलाई अस्वीकार छु।
प्रादेशिक अस्पताल जलेश्वरमा थुप्रै गुनासोहरू समाधान गर्नुको साटो राजनीतिक नियुक्ति, राजनीतिक प्रभाव र राजनीतिक भागबण्डा गर्ने गरिएको आरोप लगाएको छ।
तापनि हाम्रो आन्दोलनलाई कार्यान्वयन नगरेर, विषयगत रूपमा छलफल नगरेर दक्ष व्यक्तिलाई यहाँ चाहिँ उपस्थिति नगराएको हुनाले हामीले यो आन्दोलनलाई अब 1.5 वर्षदेखिको आन्दोलनलाई निरन्तरता दिइसके पछाडि सुधारको क्रम केही पनि नदेखिएको हुनाले हामीले फेरि पनि यसलाई अब चाहिँ जसरी भए पनि युवा साथीहरू एकजुट भएर अस्पतालकै प्राङ्गणमा हामीले चाहिँ आन्दोलन गरेका छौँ।
यता नियुक्ति प्रक्रिया अघि बढाउँदा स्थानीय युवाहरूको विरोध खेप्नु परेको र यसबारे सम्बन्धित निकायलाई जानकारी गराइसकेकोले निर्देशन अनुसार प्रक्रिया अगाडि बढाउने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टले जानकारी दिएका छन्।
आजै मन्त्री परिषदको निर्णयको हिसाबले हामीलाई अस्पताल व्यवस्थापन समितिको नयाँ अध्यक्षको रूपमा यहाँ नियुक्ति भएर आउनुभएको छ। त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि त्यसलाई दर्ता गर्ने क्रममा मैले तोक लगाएर पठाउँदा तल स्थानीय युवा साथीहरूले विरोध प्रदर्शन गरेका छन्। अब मन्त्रालयले जे जाहेर गर्छ त्यो हिसाबले म मन्त्रालयको मातहतको कर्मचारी हुँदा मैले त्यो हिसाबले आफूले गर्नुपर्ने कार्य गर्नुपर्ने हुन्छ र साथसाथै मैले मन्त्रालयको कर्मचारीलाई पनि मन्त्रालयलाई पनि जानकारी गराएको छु कि आजको यहाँ के व्यवस्था छ, के भइरहेको छ र यहाँ युवा साथीहरूले के गर्ने कसो गर्ने भनेर के धारणाहरू राखिरहेछन्, सबै मैले मन्त्रालयलाई अवगत गराएको छु। अब मन्त्रालयबाट जे निर्देशन आउँछ मैले त्यही अनुसारले अगाडि बढ्नेछु।
प्रादेशिक अस्पताल जलेश्वरको सुधारका लागि पटक पटक प्रयास र आन्दोलन गर्दै आएका स्थानीयहरूको कुरालाई स्थानीयकै जनप्रतिनिधिले बेवास्ता गरे पनि आन्दोलन गर्न बाध्य भएको उनीहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि महोत्तरीबाट विष्णु गुप्ताको रिपोर्ट।